Good morning. आज दसैँको नेक्स्ट डे। आज चाहिँ हामी पाक्योङ जाँदैछु माइजूको हातको टिका लाउनु लागि। माइजू छ्यामाहरू सबैजना त्यहीँ भेट्नेछु। अनि त्यहाँ टिका लाउनु लागि चाहिँ हामीलाई चाहिँ आज चाहिँ छिटो आउनु भन्नुभएको थियो, तर अब घरमा दसैँमा त्यही त हो, यो गर्दा त्यो गर्दा ढिलो भइसक्यो। 12 पनि बज्नु आँट्यो है कि 11 बज्नु आँट्यो। अब चाहिँ हामी लागेको। अहिले चाहिँ टक्क एक्ज्याक्ट टाइम चाहिँ कति भयो? म त आज घडी नै लगाएन।
11 बज्नु 5 मिनट।
11 बज्नु 5 मिनट रहेछ। ए, हाम्रो चाहिँ यहाँ पार्किङहरू यस्तो छ, घर चाहिँ यता छ हो। Good morning.
Good morning.
ऊ पारी अब 1 घन्टामा चाहिँ हामी टक्कै पुग्छ। हो, 1 घन्टामा चाहिँ पुग्छ। पुगेर चाहिँ त्यहाँनिर तपाईँहरूलाई मेरो सन्तानहरूलाई सँग देखाउने छु। तपाईँहरूको I hope तपाईँहरूको पनि दसैँहरू राम्रो भयो होला। यसपालि त हाम्रो पनि राम्रै भयो। यसपालि चाहिँ हामी दुईजना मात्रै जाँदैछौँ। प्लानिङ चाहिँ थुप्रोको थियो कि जानेवाला, तर बिचराहरूको नि दाजुहरूको नानी बिसन्चो भइदियो जाने टाइममा, दिदीहरूको नि दिदी अलिकति बिसन्चो भइदियो, त्यही भएर जानै पाइनँ। त्यही भएर आज चाहिँ म र कृष्णदा मात्रै, अन्त बहिनी सजुहरू चाहिँ अलिकति उनीहरू बिजी भएछ, त्यही भएर नजाने भयो। हामी चाहिँ पाक्योङ घरमा आएर सबै खाएर बसेर फोटो भिडियो क्लिक गर्नु चाहिँ बिर्सेँ। अब चाहिँ यहाँ टिकाको भिडियो निकाल्दैछु। यहाँ चाहिँ हाम्रो भेनाश्री, हाम्रो जेठा भेना
दाजुले लगाइदिनु हुन्थ्यो। अब तिमीले दाजुले बिर्सिसकेको गर्नु हुँदाखेरि चाहिँ भन्नुभएछ आफू
दिदी, मेरो ब्युटिफुल दिदी, अर्को दिदी सिधा दिदी अरे, यता बाङ्गो दिदी,
त्यस्तो बाङ्गो पनि होइन है, बाङ्गो सिधै हो है,
बाङ्गो होइन है, जस्ट सिधा, एकदम सिधा। यता चाहिँ हाम्रो माइजूले छ्यामालाई टिका लगाइदिनु हुँदैछ।
दीर्घायु पाओस्, राम्रो चाहिँ गर्नु है।
मेरो छ्यामा हो, हाम्रो माइजूले टिका लगाइदिनु हुँदैछ। माइजूको चाहिँ नन्द नातिनी, दुईजना नातिनीलाई।
अब मन मनमै छ भन्दै टिका लगाइसकेको छु हो। अब यस्तै हो, सधैँभरि गरिबस्नु त्यो उयो छैन, अन्त वर्ष वर्ष गर्दाखेरि अन्त बिर्सेर हो।
ए, हाम्रो भेनाको ब्याच हेर्नु। भेना के भन्नुहुन्छ यो दसैँको विषयमा? ए छ्यामाको
बहिनी गहनाबाट बोलाउनु है।
उयो बाहिरबाट गन्ध भनिदिनु, गन्ध भनिदिनुहोस्।
ए भयो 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 भयो।
ए भयो अरे। Excuse me, sorry.
यो जमराको मतलब चाहिँ एकदम सबभन्दा ठुलो मान्छेलाई यहाँ
ए
तिम्रो एक्चुअल नाम चाहिँ कसरी लु भन त? Full name? Swarnashree Rai. Okay, so you are very much lucky enough to have your beautiful papa, mummy, बोजू, दिदी हो, तिमीलाई सबले माया गर्नुहुन्छ।
यहाँ चाहिँ हाम्रो दिदीको सानो छोरी, उतापट्टिको ठुलो छोरी, यता सानो छोरी।
अन्त त्यसको अकर्डिङ टु that तिम्रो काम चाहिँ के हो? What is your duty? के हो भन त लु।
Baby, what is your duty?
Yes, your duty is to, yes, very good.
उसलाई रिप्लाई दिनु पनि।
अन्त स्टडी चाहिँ गरेपछि चाहिँ you can become के हुन्छ तिमी? What you want to become? Be. Yes, जज कि? Yes, very good. एउटा यो के भन्छ उयो राख्नु पऱ्यो नि,
लगाउने रहेछ।
टिक्का चाहिँ झरेर झरेर म त लामो लामो छ हुँदैन, टाल्लिन हेर न टिक्का चाहिँ। अन्त राम्रो पढ्नु नानी, ज्ञानी ध्यानी, आमा पापालाई सबैलाई हेर्नु हो, दिदीलाई हेर्नु, सबैलाई हेर्नु, बोजूलाई हेर्नु, ठुलो मान्छे हुनु ल।
लास्ट इयर पनि हालेको थियो त।
अब यहाँदेखि बेसी
अब सबैलाई
आशीर्वाद।
हाम्रो चाहिँ यस्तो भइरहेछ है दसैँ चाडबाड। मेरो सन्तान।
ए भएछ।
त खिचिदिन्छु, राम्रो खिचिदिन्छु।
अहिलेसम्म ताकेर खिचेर चाहिँ
खिच्यो, दुई तिनवटा खिच्यो।
कस्तो लाग्यो हामीलाई त।
फगी भइरहेको छ।
के चाहिँ हो मेरो त यो फोन त्यसै किनेको छु न त।
होइन हौ, तपाईँले अब आयो त।
यी म त्यो एड गर्छु कि बिगार्छ होला मैले त्यो टिका चाहिँ। वर्षमा एकपल्ट यो
यो चाहिँ बुढो भएर हेर्नुपर्छ।
के भन्नु अब दस्तुर हो कि के गरिन्छ, यसलाई चाहिँ कन्टिन्यू गर्नु चाहिँ पाइरहोस् होइन। यो चाहिँ सबैभन्दा ठुलो कुरो भन्नुको मतलब चाहिँ अब जिन्दगी जाइरहोस् अगाडि राम्रोसँगले। र अब मैले त आशीर्वाद दिनु त के छ र, भगवान्को के अरे यो बाहेक त हाम्रो केही त चल्दैन, सबै कुरो अहिले अब देवी माताको नाममा यो टिकाहरू दस के के गरिँदैछ हो।
ए दसैँभरि लगाउनु पाइरहोस्।
पायो पायो भन्नु पायो
लाइफ टाइम मै बुढी हुन्जेलसम्म माइजूको हातको टिका लगाउनु पाइरहोस्, आशीर्वाद पाइरहोस्।
देवी माताले आशीर्वाद दिने छोरीलाई। अरूले टिका लगाइदिँदाखेरि म चाहिँ हेरी मात्रै बस्थेँ, त्यो सिक्नुपर्ने यस्तो केही पनि गरिनँ। अहिले त आफू चाहिँ लाउनु जानी नजानी लाउनुपर्छ नि, लाउनु त मनपर्छ नि अब नानीहरूलाई। आफू त्यो दर्जामा पुग्यो र अब खुसी लाग्छ। हाम्रो ज्वाइँ पनि हाम्रो परिवारमा परिवारको सदस्य भएर आउनुभएको छ र यो जुन सम्बन्ध जोडिएको छ त्यसलाई राम्रोसँग निभाउनु पर्यो, निभाइरहेको छ। र बाँकी अब राम्रोसँगले जीवन जिउने है, यसलाई यो एकदम उयो भगवान्ले दिनुभएको यो जिन्दगीलाई चाहिँ यसलाई अझै संवारेर जानु चाहिँ आफ्नो हातमा छ।
ए यहाँ पठाउनु यिनीहरूलाई।
कुनै किसिमको रोग कष्टहरू के केहरू नलागोस्। अब जिन्दगीमा के के अप्स एन्ड डाउन्सहरू त हुन्छ होइन, त्यसलाई त्यो च्यालेन्जेसहरू त्यसलाई फेस गर्नु पऱ्यो अनि निस्किनु पऱ्यो आफू चाहिँ माथि। त्यही नै जिन्दगी हो।
तपाईँ त्यही हुनुहुन्छ होइन, यति नै यस्तै भएर जाओस् मेरो माइजू
यो हो।
ल
हो नि,
हेल्दी है, एकदम ब्युटिफुल माइजू, त्यो टाइमको ब्युटिफुल स्टिल ब्युटिफुल होइन। म त माइजूलाई कहाँ माइजू सबै जस्तोको जस्तै हुनुहुन्छ, नो
ब्युटिफुल त बुढी भइसक्यो नि हौ अब।
हो त नि।
चेन्ज नथिङ, एउटा पनि चेन्ज छैन माइजू, त्यस्तै।
छोरी ज्वाइँ सबै फोटो खिच्दैन यहाँबाट मायामा माइजू, ए माइजू र छेमाको
अनि उतै गरिदिनु, बादमा लिइरहनुपर्छ।
जाओस् हो, रोग कष्ट सबै हराएर जाओस्, जहाँ पानीको छरेको राम्रो सुख र शान्ति होस् है। रोग रोग चाहिँ नलागोस्, सबै क्षमा आमालाई सबै आशीर्वाद सबै ज्वाइँले राम्रो गरोस्, यस्तै गरोस्, अझै राम्रो बढेर गएर होस्, बाँच्ने होस्, सरस्वती रोग कष्ट सबै नलागोस्, कृष्ण माइजूको घर आइदियोस्, तिमीहरूले जे सोचेको छ त्यो पुरा गरोस्, जोडी सधैँ मिली जिन्दगी राम्रो बिताओस्, जोडी जस्तो भएर है दुश्मन बेतला नहोस्, गाड्दा भाषा दाहिने होस्, अफिसरहरू दाहिने होस्, जे काम चिताएको थियो सरस्वती डोलमा तिमीलाई आशीर्वाद दियोस् है। सबभन्दा छोराछोरीहरूलाई पनि धन सम्पत्ति छ, जोडी ज्वाइँले गरेर खानुपर्छ, त्यही नै राम्रो होस्, सबै चिताएको जे चितायो त्यो परिपूर्ण होस्। सधैँ माइजूले छेमालाई है मानेर आयो भने हामी छ, तिमीहरूले मानेन भने हामी छैन हो। भूमिका त झन् छोरी हो, माइजू हो, सम्झेर आउनुहोस्, तिमीहरू जहिले पनि आउनु पुगोस्, सम्झोस्, हामीले पनि तिमीहरूलाई याद गर्नु सम्झोस्, सबै रोग कष्ट हराओस्, सबभन्दा ठुलो राजामा सबभन्दा लक्ष्मी राम धर्म ईश्वरको बास गरोस्, आशीर्वाद दियोस्, गरेर गरेर खाने होस्, सबभन्दा दुईजना राम्रो बसोस्।
यहाँनिर हामीले टिकाहरू लगाइसक्यो, खानाहरू पनि खाइसक्यो। यहाँनिर सबै नानी खेलिरहेको छ। ए सबैजना बसिरहनु भएको छ।
हेलो गरिदिनु, हेलो गरिदिनु, हेलो हेलो गरिदिनु न।
यो क्या मर्नु क्या त्यो ममता
हाम्रो भर्खर हेलो
हाम्रो घरदेखि उतापट्टि छ नि,
यता यता हेलो गरिदिनु।
यहाँ एसडिपिओ थियो नि क्या, अहिले त मङ्गन गएको छ, ऊ तल घर बनाएको छ नि हजुर।
मणि Tamang.
हामीलाई पर हेर्नु हजुर, हाम्रै घर।
Additional SP.
को कोलाई खाना घुमाउँछ? अनि अझै खान्छ होला, दिदीआमाले खानुहुन्छ होला।
ठुलो अस्ति होइन।
भूमिका आमा ऊ हाम्रो गगन मामा,
गुन्जन मामा
के भयो अरे?
घर पुग्नुपर्छ है सबै।
यो भेज सुप छ है यहाँ, स्पेसल भेज सुप दामी छ है।
यो 50 पनि है, एउटा 50 पनि भयो।
फोटो सेसन हुँदैछ अब लास्ट। अब आज यहाँ माइजू छ्यामाहरूसँग चाहिँ भिडियो लास्ट हो हाम्रो। अब चाहिँ हामी फोटो सेसन सकेर चाहिँ घर जाने हो। ल
फोटो गुन्जनले सेयर गरिहाल्छ।
यता हेर्नु, यता चाहिँ मेन हेर्नु, टाउको काटेको।
Brother please, mama please, please please,
भूमिका
होइन, मेरो आउनु न।
दिएन उता। आयो आयो, साह्रो ब्राइट भयो है लाइट त है, साँच्ची नै। ल
यहाँ
होइन, यसो उयो मात्रै गरिदिनु।
सबजना अगाडि आयो।
दौसिन खिच्नु न लकी।
उपासना अलिक अगाडि आएर खिच्नु।
ट्याङ्की ट्याङ।
ल यस्तै छ।
तेरो उयोलाई then, अङ्कितालाई then.
होइन, सानो भयो।
ल यसरी नै उपलक्ष्यमा लिम्तोङबाट भन्नु पऱ्यो नि।
तिमीहरू पनि आइज।
अब चाहिँ हामी निस्केको। आजको भ्लग यतिमै इन्ड गर्नु गइरहेको छु। ह्याप्पी दशहरा सबैजनालाई। सबैजना बिदाबारी हुँदैछ। ल यहाँ बोजूको dance,
Bye bye dance,
bye bye dance. ए नाचेको फोटो निकालिदिउँ भनेको त। छ्यामा छ्यामा डान्सको फोटो निकालिदिउँ भनेको त।
ए भाइसँग एकछिन हल्लिएको।
हुन्छ।
भाइ त रुनु पो आँटेछ त हौ। ल कसो भएको थियो अरे? लु बाई बाई, लु बाई बाई भनिदिनु त। नेक्स्ट इयर फेरि भेट्नुपर्छ ल। दिदी नेक्स्ट इयर फेरि भेट्नुपर्छ ल। आउँछु नि, होइन नेक्स्ट इयर दसैँमा भने भेट्नुपर्छ। छ्यामा बाई बाई। अँ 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 हुन्छ हुन्छ छ्यामा, लु लु गएँ।
होइन दसैँमा मात्रै भाइको दाजु
दुईजनाको भाइ हो नि।
रुयो भाइ।
अँ भाइ रुएर हेर्नु नि,
त्यही त
सब जाँदैछ अँधेरोमा। के भयो? अब हाम्रो छ्यामाहरूको गाडी पनि आइपुग्यो। अब गान्तोक फर्किने हो, हामी चाहिँ रङ्ली जाने। यता सबै गान्तोक फर्किनेहरू। ल हजुर, ल ल बाँकी भने बाई, सी you. लु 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 आमा आमा लु सबैलाई मिलाएर हालिदिनुहोस्। ल अब सबैजना हुन्छ हुन्छ हुन्छ। लु अब चाहिँ हामी फाइनली टिकाहरू लगाएर पनि छ्यामाहरू पनि फर्किनु भयो। माइजूहरूलाई पनि हामीले बिदा मागेर हिँडिसक्यो। आजको दसैँ पनि एकदम स्पेसल दामी भयो फ्यामिलीसँग। आजको चाहिँ म भिडियो यतिमा एन्ड गर्नु गइरहेको छु। कृष्णदा bye bye.
Hello bye bye and have a sweet good night है।
Good night.
हामी फर्किँदैछु, फेरि भेटौँला।
फेरि भेटौँला नेक्स्ट भिडियोमा।
भोलि अर्को झन् डरलाग्दो छ भोलि प्रोग्राम,
भोलि फेरि अर्को जग्गा बोजूको घरमा हामी टिका लाउनु गइरहेको छु।
तपाईँहरूलाई पनि साथमा लिएर जानेछु।
भोलिको अर्को भिडियोलाई नि माया दिनुहोस् होला। Thank you, bye bye.